परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौँ। ज्ञान प्राप्त गर्नको लागि भक्ति चाहिन्छ। भक्ति, ज्ञान र वैराग्य, यी तीन चिजहरू वास्तविक मुक्तिका साधन हुन्। यिनलाई मुक्तिका साधनको रूपमा शास्त्रहरूमा वर्णन गरिएको छ र त्यो ज्ञान प्राप्त गर्नको लागि जुन आफूले साधना गरिन्छ, त्यो साधना, त्यो अभ्यास भक्तिभावपूर्ण तरिकाले गर्नुपर्छ। गीतामा भगवान श्रीकृष्णले मुक्तिका उपायका बारेमा एउटा भक्ति मार्गको बाटो देखाउनु भयो, अर्को कर्मको र ज्ञानको, तीनवटा मार्गहरू बताउनु भएको छ। र यो कलियुगमा अझ विशेषतः भक्तिपूर्वक कर्म गर्यो भने, श्रद्धापूर्वक कर्म गर्यो भने अनि त्यो कर्मबाट ज्ञान प्राप्त हुन्छ। र जब ज्ञान प्राप्त हुन्छ अनि त्यसपछि जीवनको वास्तविक अर्थलाई, जीवनको दर्शनलाई बुझ्न सकिन्छ, तब मात्र मुक्तिको सम्भव छ। तसर्थ ऋते ज्ञानान न मुक्ति, शास्त्रहरूले बताएका छन्, ज्ञान बिना मुक्ति सम्भव छैन। यदि कुनै बालकले अज्ञानतावश उसलाई आगोले पोल्छ भन्ने कुराको ज्ञान हुँदैन, तापनि त्यो बालक गएर आगोमा हात लगेर छोयो भने उसलाई पोल्न त पोल्छ। त्यसो भएर त्यो अज्ञानता भनेको क्षम्य हुँदैन र त्यो मुक्तिको मार्ग भनेको त्यो ज्ञानको अवस्थामा पुग्नै पर्छ। त्यसो भएर त्यो ज्ञान हुनको लागि, ज्ञान प्राप्तिको लागि जुन साधना गरिन्छ त्यो भक्तिपूर्वक श्रद्धापूर्वक गरिएको हुनुपर्छ। त्यसो भएर आफूले गरेका सम्पूर्ण कर्महरू भक्तिभावपूर्ण तरिकाले गरिएको हुनुपर्छ। शास्त्रहरूले बताएको मार्ग यही हो। एकपटक नारदजी घुम्दै घुम्दै हिँड्नुभएको थियो। त्यही बेलामा अकस्मात सनकादि ऋषिहरू, सनक, सनन्दन, सनातन आदि सनकादि ऋषिहरू बाटोमा भेट हुनुभयो। त्यसपछि नारदजीको त्यो निन्याउरो मुख देखेर ती सनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, तपाईँ यो सम्पूर्ण कुरा बुझेको मान्छे र के कुराले गर्दा तपाईँ यसरी चिन्तित हुनुभयो, तपाईँको अनुहारमा पनि मलिनता देखिन्छ भनेर प्रश्न गरिसकेपछि नारदजीले के भन्नुहुन्छ भने, म एकपटक घुम्दै जाँदाखेरि एउटा त्यस्तो ठाउँमा पुगेँ जहाँ मैले एउटी युवती बसेर त्यहाँ छटपटाइराखेकी छन् र ती युवतीको साथमा दुईवटा वृद्ध पुरुषहरू छन् र उनले ती पुरुषहरूलाई बचाउन खोजे जस्तो गर्दैछन्। ती पुरुषहरूले लामो श्वास फेरिराखेका छन्, एकदमै आत्तिए जस्तो देखिएका छन्। त्यस्तो अवस्था मैले देखेँ र मलाई देखिसकेपछि ती युवतीले मसँग बोल्ने चेष्टा गरिन् अनि मैले उनलाई तपाईँ को हो भनेर प्रश्न गर्दाखेरि उनले अहम भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन झरझरौ। म भक्ति हुँ, मेरो नाम भक्ति हो र यी दुई वृद्ध पुरुषहरू मेरा छोरा हुन्। यिनीहरूको नाम, एकजनाको नाम ज्ञान र अर्कोको नाम वैराग्य हो। तर अचम्म छ, ती छोराहरूलाई जन्माउने आमा भर्खरकी युवती छन्, तर ती छोराहरू एकदमै वृद्ध भइसकेका छन्। र उनले भनिन्, म पहिला पनि एकपटक म वृद्ध थिएँ, यी मेरा छोराहरू भर्खरका थिए र जब यो ठाउँमा आइसकेपछि, जब यो कलियुग प्रवेश गरिसकेपछि, कलियुगको प्रारम्भ भइसकेपछि अनि यिनीहरू कस्ता भए, यिनीहरू वृद्ध भए, यी मेरा छोराहरू यस्ता वृद्ध भए र म हुन त म युवती छु, भर्खरकी छु, तापनि म पनि सन्तुष्ट छैन, किन यस्तो भयो भनेर ती युवतीले नारदजीलाई प्रश्न गरिन्। र मलाई त्यस्तो प्रश्न सोधिसकेपछि मैले विभिन्न उपायहरू तिनलाई बताएँ र केही गर्दाखेरि पनि ती वृद्ध भएका ती छोराहरूलाई कसरी यस्तो भयो भन्ने कुरा तिनीहरूलाई त्यो अवस्थाबाट मुक्ति गराउनको लागि मैले बाटो बताउन सकिनँ। अनि विभिन्न प्रयत्नहरू गरेँ, शास्त्रका वचनहरू मैले तिनीहरूलाई श्रवण गराएँ र त्यो केही गर्दाखेरि पनि भएन। त्यसो भएर म चिन्तित भएको हुँ भनेर सनकादि ऋषिहरूलाई नारदजीले भन्नुभयो। र सनकादि ऋषिहरूले के भन्नुहुन्छ भने यो सबै कुरा कलियुगको प्रभाव हो। अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम। जब समयले त्यो अवस्थामा पुर्याउँछ, सत्कर्म गर्ने मानिसहरू कमै हुन्छन्, जसले पनि सबैले आफ्नो कर्तव्यलाई छोडेर कर्तव्यदेखि अकर्तव्य कर्महरूमा उन्मुख हुन्छन् र भौतिक पदार्थलाई नै जीवनको सर्वस्व ठानेर आफ्नो जीवनलाई बर्बाद पारिराखेका हुन्छन्। धर्म, सत्कर्म, सदाचार, अरूको दया, हित र उपकारका निमित्त कर्महरू गर्न बिर्सन्छन् र त्यो अवस्थामा त्यो कारणले गर्दाखेरि जब ज्ञान र वैराग्य नाश भएर जान्छ र भक्ति, यी तीनवटा चिजहरू जो मुक्तिका साधनहरू हुन्, ज्ञान, भक्ति र वैराग्य, यी तीनवटा चिजहरू मानिसबाट अलग भयो भने अनि त्यो अवस्था प्राप्त हुन्छ। अब त्यसबाट मुक्त हुने उपाय भनेको सप्ताह विधिले शास्त्रको श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्छ भनेर त्यही अनुसार सनकादि ऋषिहरूको आज्ञा अनुसार नारदजीले श्रीमद् भागवत महापुराणको यज्ञ प्रारम्भ गर्नुभयो र सनकादि ऋषिहरूले श्रवण गराउँदै जानुभयो। र त्यो बेलामा बीचमा जब कथा प्रसङ्ग चलिराखेको थियो, 81 ती भक्ति नाम गरेकी ती युवती 81 त्यो यज्ञ भइराखेको ठाउँमा आइन् र उनको साथमा ती वृद्ध पुरुषहरू जो ज्ञान र वैराग्य नाम गरेका ती वृद्ध पुरुषहरू, ती भक्तिका छोराहरू थिए, तिनीहरू पनि त्यहाँ पहिलाको जस्तो अवस्थालाई प्राप्त गरेर त्यहाँ आए।
र त्यसो भएर त्यो ज्ञान र वैराग्यलाई प्राप्त गर्नको लागि सबै मानिसहरूमा जब भक्तिभाव जागृत हुन्छ, भक्तिको भावना उत्पन्न हुन्छ, अनि त्यसले नै ज्ञान र वैराग्य प्राप्त गराउँछ। र जीवनको यथार्थ चिजलाई बुझ्नको लागि पहिला ज्ञान हुनुपर्छ र त्यो वास्तविक जीवनको दर्शनलाई बुझिसकेपछि यी भौतिक पदार्थहरूप्रति वैराग्य उत्पन्न हुन्छ अनि मात्र जीवनको यथार्थ दर्शन बोध हुन सक्छ। र हामीले गर्ने सम्पूर्ण कर्महरू पनि भक्तिभावपूर्ण तरिकाले गऱ्यौँ भने अनि ज्ञान प्राप्त हुन्छ र त्यो ज्ञान प्राप्त गरिसकेपछि जीवनमा मुक्तिको अनुभूति हुन्छ, त्यो मुक्तिको अवस्था प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।